यो हिउलाई चाहिँ अब म सोर्नलाई तर्खरमा छु, स्टार्ट गर्न गइरहेको छु। हेर्नुहोस् कति हो यस्तो छ हिउँ परेको, हिउँ थाक। अनि म छुइनँ भने चाहिँ सकियो भने चाहिँ के गर्ने?
सक्यो भने त खै कसरी गर्नु? अब त तिमी गइन्जेलमा त यो 3 महिना त थाम्छ नि त नि।
हेलो दर्शक नमस्ते सबैजना साथीहरूमा। यो हिउँलाई चाहिँ अब म सोर्नलाई तर्खरमा छु। जाडो छ, पुरा प्रोटेक्ट गरेर चाहिँ सोर्न स्टार्ट गर्न गइरहेको छु। हेर्नुहोस् कति हो यस्तो छ हिउँ परेको, हिउँ थाक। खतरा परेको छ हिउँ। अहिले सुरु मात्रै भयो। जाडो छ, के हुनु नहुनु।
किन त्यहाँ सोर्नु पर्दैन? यो पनि सोर्ने बिचको पर्दैन, बिचको सोर्नु जस्तो त्यस्तै हुन्छ। के गरिराख्नु पर्दैन त्यो बिचको त। यहाँ त पर्दैन, बिचको भएन, पर्दैन। यो त
सोध्नुपर्छ यहाँ गाडी हिँड्ने।
पर्दैन। किन गाडी निकाल्नु अहिले? अब दुई दिनमा त यो बिग्रिहाल्छ नि त। अनि पछिको दिन त अनि गाडी चलाउनु पर्दैन। अहिले कहाँ जानु छ र गाडी चलाउनु? घर कोही सक्छ।
के भने त खै कसरी गर्नु अब त तिमी गइन्जेलमा त यो 3 महिना त थाम्छ नि त नि। तिमी छैनौ भने चाहिँ यो सिकिराख्नु पर्ने भयो खै। भयो त घुमाउनु। खै म जोडौँ त अब, हुन्छ कि हुँदैन रहेछ खै। छोरी यहाँ ल्याउ त, यहाँ ल्याउ त, म जोडी हेर्छु। लौ न यो खै तिमीले घुमाएकोपट्टि घुमाउनु होइन, ए यतापट्टि घुमाउनु होइन अब।
सिधा लाग्यो लागेन भने टेढो लाग्यो।
अब मजाले कस्नु,
डर कस्नु पर्यो नि।
कसरी कस्नु यसलाई अहिले खोलिदेऊ त। यसलो मैले जाने अब भ्याटभ्याट गरेर कहिले गइगयो छ गइगयो छ नि हौ सब्जी अन्डा बुढी।
के हो यो अन्डा बुढी ग्यास सकिएको अवस्थामा
एउटा सक्यो अब।
यो तल बाटोमै त्यहाँ हिलै हिलो छ। हिजो चाहिँ रातभरि दिनभरि हिउँ परेको थियो। आज चाहिँ हल्का घाम निक्लिँदैछ साथी हो। यत्रो बाक्लो हिउँ छ।
घरको छानामा यस्तो बाक्लो खाक छ यहाँ हेर्नु, घरको छाना। आज यो पिलेर झरेको हो। छाना दुई खाप, माथिल्लो स्टेप पनि भएको छ हिउँले। यस्तै छ अमेरिकाको हालत अब। जुत्ता यो खालको लाउँदा मात्रै ठिक हुन्छ।
चुरोट खाए कहाँ अघि बोलाउँदा पनि नआएको मान्छे अहिले आउनु।
ल साथी हो, आजको हिउँ सोराईको कार्यक्रम पनि मेरो सकिएको छ। आजलाई यति नै, फेरि परिहाल्छ, बाटो मात्रै खोलाको हो। चिसो
अहिले त यहीँ राखेको, हिजो लिएर यहीँ राखेको नि। कता कता होइन त है, राख न अब त्यसलाई चाहिँ राख न।